उहाँहरूलाई चिनिराख्नुहोस्। उहाँले हामीलाई समर्थन, मलाई समर्थन गरेर हिजोदेखि मेरो पक्षमा भोट माग्ने गरी पार्टीमा पनि प्रवेश गरिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गरौँ। र पार्टीका सबै नेता साथीहरू, गुरुङ गाउँ बस्ने आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, सेवारो, लस्सो फ्याफुल्ला। मैले लामो कुरा सेवारो पनि ठिक छ, यो एउटा थप कुरा मैले फेरि जाने। म चाहिँ वास्तविक गुरुङहरूको गाउँमा पनि हुर्के बढेकै मान्छे भएको हुनाले अब हाम्रोतिर त्यता अलिअलि पनि भन्नुहुन्छ, यो पल्लो टोलकाले त्यही भन्नुहुँदो रहेछ, पल्लो टोलकै गुरुङहरूले। अब यसले एउटा नयाँ चिजहरू हाम्रो समाज धार्मिक, सांस्कृतिक र हाम्रो परम्परागत यी चिजहरूलाई जोगाउने मेरो प्रतिबद्धता पत्रमा पनि छ। हामीले टुरिज्मको विकास गर्दा हाम्रो देशमा भएका गुरुङ समुदायहरूको संस्कृति, तामाङ समुदायहरूको संस्कृति, नेवार समुदायहरूको संस्कृति, थारूहरूको संस्कृति, यी सबै संस्कृतिहरूलाई जोगाएर वास्तविक देशको विकास गर्न सक्छौँ। हामीले उहाँहरूको जीवनस्तर परिवर्तन गर्न सक्छौँ। आज तपाईँहरूले एउटा संस्कृतिको विकास गर्दै तपाईँहरूले होमस्टे चलाउनु भएको छ। यहाँ अघि विकास गुरुङले वास्तविक यो उसको होइन घलेगाउँ, म त्यहाँ घलेगाउँमा पनि गएँ र त्यो घलेगाउँ जस्तै बनाउनु पर्छ भन्नुभयो। त्यो त्यतिको त बनाउन नसकिएला, तर दोस्रो घलेगाउँ ला यो खस्रेको गुरुङ गाउँलाई खस्रेको गुरुङ गाउँ भनेर सबैले सम्झिने गरी यहाँको विकास गर्नुपर्छ भनेर भन्नुभएको छ। युवा नागेन्द्र गुरुङ, युवा क्लबको लव भाइ लगायत यहाँ युवा साथीहरू सबै, यहाँका दाजुभाइ दिदीबहिनीहरू, यहाँ सँगै नवीन गुरुङजी हुनुहुन्छ, अब शिवजी यहाँको नेता हुनुहुन्छ, अब नगरका दिल्लीजी लगायत यही वडाको सत्यसिंह तामाङ लगायत थुप्रै, मैले सबैको नाम लिएन भनेर अन्यथा नमानिदिनु होला, सबै नेता साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले निरन्तर यो समाजको विकास गर्नुभएको छ। टोकबहादुर वाइबाले अलिकति नमिलेर सबै प्रक्रिया डिपिआरदेखि सबै भएको यो बाटो कम्प्लिटली पिच गर्ने गरी प्रदेशबाट सबै लगभग एकैचोटि तपाईँहरूको सबै काम हुने गराइदिन खोजेको थियो। यदि म प्रदेशको सांसद दोहोऱ्याएर उठेको थिएँ भने तपाईँहरूको त्यो बाटो अस्ति पिच भइसक्यो। तपाईँहरूलाई एकदम क्लियर, मैले अन्तिम त्यो साइन गर्ने ठाउँमा अब पद नभएपछि सबै प्रक्रिया यहाँबाट पुरा गरेर लगेको। तपाईँहरूले यो हामी नक्कली कुरा गर्दैनौँ, तपाईँ सबै कुरा हेर्नुहोला, त्यो लामो प्रोसेस हुन्छ, त्यसको सबै प्रक्रिया सुरु गरेर लास्टमा अर्थ मन्त्रालय गरेर रोकियो। सबै ठाउँबाट पास भयो, भौतिकबाट पनि पास भयो, यहाँको चाहिँ डिभिजन सडकबाट सुरु गर्दै जानुपर्छ, टिआइडी अफिस हुन्छ त्यसले स्वीकृति गरिदियो, मन्त्रालयले स्वीकृति गरिदियो, तर त्यो फाइल आफै बोकेर म हिँडेको थिएँ। यो सबै काम उहाँले अराउनु भएको थियो। यसको यहाँ आएर हतार हतार डिपिआर गराएर त्यसमा फेरि अङ्क अलि बढी भयो भनेर फेरि घटाउन लाएर दुईचोटि त तपाईँको त्यो अध्ययनको टोली पठाएर सबै काम गरिदिन खोजेको थियो। यो कुरा तपाईँहरूलाई नगेन्द्रजी, विकासजी र उहाँहरूलाई जानकारी छ जस्तो लाग्छ मलाई। मेयर साहब, यो गुरुङ गाउँ भनेपछि खस्रेको गुरुङ गाउँ सबभन्दा धेरै तपाईँलाई मभन्दा पनि उहाँले माया गर्नुहुन्छ, टोकबहादुर वाइबाले माया गर्नुहुन्छ, जहिले भनिरहनुहुन्छ। सुरुमा साथीहरूले भन्नुभयो यो बाटो सुरु गर्न 15 लाख होइन त, 50 लाख एकपटक, एकपटक 15 लाख, 65 लाख चाहिँ त्यति बेला हालियो। सबै सकाइदिन खोजेको, तर परिस्थितिले सबै बनेको छैन। अब तपाईँहरू सबैको कुरा छ, यहाँ मेयर साहब हुनुहुन्छ, उहाँको 2 वर्ष कार्यकाल बाँकी छ। मलाई जिताउनु भयो भने 5 वर्षमा हुन्छ। यो 5 वर्ष सके 2 वर्षभित्र उहाँले अर्कोचोटि निर्वाचनभन्दा अगाडि नै यो काम सकिने गरी हामी गर्छौँ। सकिएन भने पनि मेरो कार्यकालभरि यो बाटो कम्प्लिटली पिच हुन्छ, ढुक्क हुनुहुन्छ। अर्को क्लबका साथीहरूले केही योजनाहरू भन्नुभएको छ यहाँको। तपाईँ यहाँ घर बसी बसी आफ्नो जीवन धान्न सक्ने आर्थिक विकासमा हामी सबैको हाम्रो उद्देश्य के हो भने कमजोरलाई माथि लिएर आउने, कमजोरलाई माथि लिएर आउने, उहाँहरूको जीवनस्तर परिवर्तन गर्ने। यदि यो वर्ग, तल्लो वर्ग माथि ल्याउन सकिएन भने देशको अर्थतन्त्र बलियो हुँदैन। देशको यो मध्यम खालका वर्गहरूको अर्थ चाहिँ आर्थिक वृद्धि दर भएन भने देश कमजोर हुन्छ, देश कमजोर हुन्छ। र माथिल्लो वर्गले, सीमित व्यक्तिहरूले शासन सत्ता हातमा लिँदो रहेछ, जहिले देशमा अस्थिरता हुँदो रहेछ। वास्तविक जनताका प्रतिनिधिले जनताकै पक्षमा काम गर्नको निम्ति जनताको समर्थनमा जित्नेहरूले मात्रै गर्न सक्छ। म तपाईँहरूलाई भन्छु, मलाई एकपटक गाउँ विकास समितिको अध्यक्ष भन्नु, यो चिजहरू छ। तर यो जम्मै चिज के हो भने उहाँ चाहिँ यहाँ नगरपालिकाको प्रमुख हाम्रो पार्टीबाटै हुनुभएको, अहिले नगर प्रमुख हुनुहुन्छ, हाम्रो पार्टीकै हुनुहुन्छ। त्यसपछि यो पार्टीलाई माया गर्ने जनता धेरै हुनुहुन्छ, त्यसकारण यो विकास पनि धेरै भएको छ। तपाईँ हेर्नुहोस्, मण्डन देउपुरको नगरपालिका हेर्नुहोस्, तपाईँ मान्नुहोस् काभ्रे जिल्लाको सबभन्दा राम्रो नगरपालिका बनाउनु भएको छ, नगरपालिकाको भवन बनाउनु भएको छ। स्वास्थ्य हस्पिटल, मण्डन देउपुरको हस्पिटल, म मन्त्री भएको बेलामा त्यहाँको कृषिको थोक बजार बनाउने भनेर 24 करोडको अन्तिम बजेट सहित छुट्याएको थियो। त्यो काम गर्न मसँगै त्यो पनि गयो। तपाईँलाई थाहा छ, बनेपाको नाला, काँक्रे नाला चाहिँ काशी भन्ज्याङ नयाँ गाउँ हिले कुन्ता सडक 16-17 करोडको काम त्यता भयो। प्रदेशको बजेटबाट यताबाट चौडा एकदम ओहोरदोहोर गर्नै गाह्रो थियो, यताबाट हामीले 50 लाख बजेट हालेर यताबाट पनि काम गरायौँ। त्यो चाहिँ मेरो प्रदेशको 3 करोड मध्येबाट हाल्नुपर्ने बजेटमा हालेर यताबाट पनि सफा गर्ने काम गऱ्यौँ, बिचको काम पनि गऱ्यौँ। हेर्नुहुन्छ भने 16-17 करोडको काम हो, त्यसको डिपिआर गराएको छ, प्लानिङ सबै भएको छ। मैले छोडेको जुन दिन हो त्यो दिनदेखि एक पाइलो पनि पर सरेन, जहाँको त्यहीँ छ। त्यो इच्छा थियो, तर अब छोटो समय 66वटा वडामा पुग्नुपर्ने भएको हुनाले घर घर र व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिलाई भेट्न सकिनँ। तपाईँहरूले यसैलाई आधार मानेर तपाईँहरूले जति साथीहरू हुनुहुन्छ, आफ्ना आफन्तहरू हुनुहुन्छ, उहाँले सबैलाई भेट्न खोज्नु भएको थियो, परिस्थितिले भेट्न सकिएन। र म यही आज यहाँ उपस्थित हुनुभएका यस भेगका दाजुभाइ दिदीबहिनीहरू, पार्टीका नेता साथीहरू मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने म तपाईँहरूको घर घर आउने इच्छा हुँदाहुँदै परिस्थिति समयलाई व्यवस्थापन गर्न नसकेको हुनाले आउन घर घर पुग्न सकिनँ। र म यसैलाई आधार मानेर मलाई भेटे बराबर सम्झिदिनु होला। म निर्वाचनपछिका दिनहरूमा हरेक दिन तपाईँहरूसँगै मिलेर प्रत्येक टोल बस्ती घर घरमा आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यति कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको एउटा प्रतिनिधिको रूपमा म काम गर्नेछु। म।